शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले हाम्रो जीवन र व्यवहारसँग जोडिएका विभिन्न शास्त्रीय सन्दर्भहरूमा चर्चा परिचर्चा गर्दै आएका छौँ। वास्तवमा कस्तो कर्म गरेर परम सिद्धि प्राप्त हुन्छ? हरेक मनुष्यले कर्म गर्दछन्, त्यो कर्मको उद्देश्य एउटै हुन्छ, त्यो कर्मबाट सिद्धि प्राप्त गर्ने, अर्थात् त्यो कर्मको लक्ष्य प्राप्त गर्ने। यहाँ सिद्धिलाई अर्थात् त्यो प्राप्तिलाई दुई स्वरूपमा हेरिन्छ। एउटा, हामीले कुनै पनि सांसारिक वस्तुहरू प्राप्तिको निमित्त कर्म गर्छौँ, त्यो सांसारिक वस्तु आफ्ना उद्देश्यहरू, आफ्ना चाहनाहरू प्राप्तिको निमित्त मनुष्यले कर्म गर्दछन्, त्यसलाई सिद्धि भनिन्छ भने परम सिद्धि भनेको जुन कर्मले हाम्रो जीवनलाई नै एउटा मुक्तिमा पुर्याउँछ, जीवनको लक्ष्य प्राप्ति, समग्र मानव जीवनको लक्ष्य प्राप्ति भनेको परम सिद्धि हो। हाम्रो जीवनका विभिन्न अवस्थामा प्राप्ति र अप्राप्तिका अवस्थाहरू भइरहन्छन्। त्यति बेला कुनै एउटा वस्तुको प्राप्ति, कुनै एउटा चाहनाको पूर्ति हुनुलाई सिद्धि भनेर भनिन्छ। त्यसो भएर सामान्य वस्तु, किञ्चित वस्तु, थोरै वस्तु जो जीवनको एउटा अवस्थामा, एउटा क्षणमा जुन वस्तुको प्राप्तिले केही समयको लागि खुसी दिन्छ, केही समयको लागि त्यसले आनन्द दिन्छ, तर त्यही प्राप्तिले सम्पूर्ण मेरो प्राप्ति भयो, मेरो जीवनको सम्पूर्ण लक्ष्य पुरा भयो भन्ने बनाउँदैन, त्यसलाई सिद्धि मात्रै भनेर भनिन्छ। र जुन वस्तुको प्राप्तिपछि हाम्रो सम्पूर्ण जीवनले, आफ्नो जीवनको त्यो सम्पूर्ण जीवनकालले पूर्णता प्राप्त गर्दछ, अर्थात् समग्र जीवनको लक्ष्यलाई प्राप्त गर्दछ, त्यसलाई परम सिद्धि भनेर यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई सिद्धिको बारेमा उपदेश गर्नुहुन्छ। सिद्धिं प्राप्तो यथा ब्रह्म तथाप्नोति निबोध मे। सिद्धिं प्राप्तो यथा ब्रह्म तथाप्नोति निबोध मे। समासेनैव कौन्तेय निष्ठा ज्ञानस्य या परा। हे कौन्तेय, हे अर्जुन, जसरी हाम्रो लक्ष्य भनेको, जीवनको लक्ष्य भनेको त्यो ब्रह्मलाई प्राप्ति, अर्थात् त्यो ज्ञान योगको जुन पराकाष्ठा छ, ज्ञान योगको प्राप्ति छ, जसलाई हामीले ब्रह्म स्वरूप, त्यो भगवत स्वरूपको प्राप्ति समग्र जीवनको एउटा लक्ष्य प्राप्ति हो। र त्यो लक्ष्य प्राप्तिको निमित्त गरिने कर्म त्यो एउटा जीवनको पूर्णताको निमित्त गरिएको कर्म हुन्छ। र त्यस्तो कर्मलाई जुन कर्म गरेर समग्र जीवनको लक्ष्यलाई प्राप्त गर्न सकिन्छ त्यसलाई ब्रह्म प्राप्ति भनेर भनियो। अर्थात् त्यहाँ आसक्ति रहित कर्म हुन्छ। त्यो कर्मको उद्देश्य भनेको कल्याण प्राप्ति हुन्छ। केवल आफ्नो जीवनको कल्याण प्राप्तिको निमित्त मनुष्यले कर्म गरिराखेको हुन्छ। त्यस्तो कर्मलाई यहाँ ब्रह्म कर्म भनेर भनियो। र त्यो कर्म गरिसकेपछि ब्रह्मलाई प्राप्त गर्न सकिन्छ भने अब त्यो ब्रह्मलाई प्राप्त गर्ने कर्म जुन वस्तुलाई प्राप्त गरिसकेपछि, जसरी श्रीमद् भगवद् गीताको दोस्रो अध्यायमा, तेस्रो अध्यायमा भगवान श्रीकृष्णले भन्नुभयो, यद् ज्ञात्वा मुनयः सर्वे परां सिद्धिमितो गता। जुन कुरालाई जानिसकेपछि सम्पूर्ण हाम्रा ऋषि महर्षिहरूले परम सिद्धि प्राप्त गरे। र जुन वस्तुको बोध गरिसकेपछि, जुन विषयलाई जानिसकेपछि यो संसारमा जान्नको निमित्त केही पनि बाँकी रहँदैन। अहिले त हामीले संसारमा के हुन्छ, हामीले एउटा विषय खोज्छौँ, त्यो विषयको बारेमा अध्ययन गर्छौँ। त्यो एउटा विषयको ज्ञान प्राप्त गरिसकेपछि त्यसले केही समयको लागि त्यो ज्ञानले काम गर्दछ, केही समयको निमित्त त्यो ज्ञान उपयोगी हुन्छ। तर त्यति ज्ञानले हामीलाई समग्र जीवनको निमित्त पुग्दैन। त्यति ज्ञान प्राप्त गरेर हामीलाई त्यो पूर्ण बनाउँदैन। त्यस्तो ज्ञानलाई अर्थात् त्यस्तो प्राप्तिलाई सिद्धि र जुन ज्ञानको प्राप्तिबाट अर्थात् जुन ब्रह्म स्वरूपको, जुन परमात्मा स्वरूपको बोध गरिसकेपछि यो संसारमा त्योभन्दा अर्को वस्तु जान्नको निमित्त केही पनि बाँकी रहँदैन। जसरी हामी एउटा धेरै ठुलो भवनको बिल्डिङको माथि जानु छ, सबैभन्दा हाइटमा जानु छ, त्यसको निमित्त जाँदाखेरि तलबाट हामी सिँढी चढेर जान्छौँ। जाँदै गर्दाखेरि फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर गर्दै पहिलो तला, दोस्रो तला गर्दै गर्दै जान्छौँ। त्यहाँ एउटा तलालाई प्राप्त गर्नु भनेको सिद्धि हो, फेरि अर्को तलालाई प्राप्त गर्नु भनेको दोस्रो सिद्धि हो। र ती ससाना सिद्धिहरू हुँदै हुँदै जब हामी निश्चित गन्तव्यमा पुग्दछौँ त्यो भनेको परम सिद्धि हो। त्यस्तै गरी जीवनमा पनि ती सिद्धिका विभिन्न चरणहरूलाई, सिद्धिका विभिन्न अवस्थाहरूलाई पार गर्दै गर्दै जब हाम्रो जीवनले, हामीले आफ्नो जीवनमा गरेका कर्मले परम सिद्धि प्राप्त गर्दछ। एउटा विद्यार्थीले एक कक्षादेखि पढ्न सुरु गर्छ, प्रत्येक कक्षा उत्तीर्ण गर्दै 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 त्यो विद्यार्थी निरन्तर अगाडि बढिराखेको हुन्छ। जब उसले आफ्नो जीवनको निमित्त आवश्यक पर्ने सम्पूर्ण औपचारिक ज्ञान हासिल गरिसक्छ, औपचारिक रूपमा प्राप्त गर्नुपर्ने उपाधि उसले प्राप्त गरिसक्छ, त्यसपछि त्यो प्राप्त गर्नुलाई परम सिद्धि भनिन्छ। अब जीवनको लक्ष्य त परम सिद्धि नै हो, तर त्यो परम सिद्धिमा पुग्नको निमित्त विभिन्न चरणहरू अगाडिका सिद्धिका अवस्थाहरू पार गरेर जानुपर्छ। जसरी वेदान्त शास्त्रमा उपेय प्रतिपत्त्यर्था उपाया अव्यवस्थिता, कुनै पनि एउटा प्राप्ति योग्य वस्तुलाई अर्थात् त्यो लक्ष्यलाई, त्यो आनन्दमय स्वरूपलाई प्राप्त गर्नको निमित्त उपायहरू अनन्त हुन्छन्। हामी भित्रैको त्यो आनन्द स्वरूप परब्रह्म परमात्माको अनुभूतिको निमित्त पनि जसरी वेदान्त शास्त्रमा भने जस्तै अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, यी चारवटा कोषलाई प्राप्त गरेपछि मात्रै मनुष्यले त्यो अन्तिम अपारमार्थिक त्यो ब्रह्म स्वरूपलाई प्राप्त गर्ने, त्यो आनन्दमय कोषलाई, त्यो आनन्दमय स्वरूपलाई प्राप्त गर्दछ। अब जब त्यो आनन्दमय कोषमा, आनन्दमय स्वरूपमा पुग्नुभन्दा पहिलाका जुन जुन अवस्थाहरू छन् ती अवस्थालाई सिद्धि र त्यो आनन्दमय कोष अर्थात् त्यो आनन्दमय अपारमार्थिक ब्रह्मलाई प्राप्त गर्नु त्यो भनेको परम सिद्धि हो। हाम्रो जीवनको लक्ष्य पनि सिद्धि नभएर परम सिद्धि हो। जुन कुरालाई प्राप्त गरिसकेपछि हामीले आफ्नो जीवनलाई, आफ्नो जीवनबाट एउटा पूर्णताको अनुभूति गर्न सक्छौँ, आफ्नो जीवनले चाहेको लक्ष्यलाई प्राप्त गरेको अनुभूति गर्न सक्छौँ र जुन अनुभूतिले अर्थात् जुन प्राप्तिले समग्र हाम्रो जीवनलाई एउटा मोक्षको गतिमा, मोक्षको अवस्थामा पुर्याउँछ। त्यसो भएर हाम्रा साधना भनेको परम सिद्धिको निमित्त हुनुपर्छ, न कि एउटा सिद्धि प्राप्तिपछि मेरो जीवन पूर्ण भयो, मेरो कारणले गर्दाखेरि म यो कर्तव्य पुरा गरेँ, यस किसिमको कर्ता भावलाई र आसक्तिको भावलाई त्याग गरेर हामीले त्यही परम सिद्धि प्राप्तिको निमित्त आफ्नो जीवनलाई समर्पित गर्नुपर्दछ। यो नै वास्तवमा शास्त्रको एउटा सही मार्ग हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 फागुन 12 गते शनिबार, इस्वी सम्वत 2024 फेब्रुअरी 24, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ शुक्ल पक्ष पूर्णिमा तिथि, मघा नक्षत्र, अतिगण्ड योग, बपकरण, आनन्दादि योगमा पद्मयोग। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज स्वस्थानी व्रत समापन गर्ने दिन पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 36 मिनट, सूर्यास्त साँझ 6 बजे हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचारहरू आजको दिनमा प्राप्त हुनेछन्। धर्म कर्मप्रति रुचि बढेर जानेछ। त्यसैगरी आजको दिनमा सुख दुःखमा साथ दिनेहरू भेटिनेछन्। तथापि आजको दिनमा नजिकका व्यक्तिले धोका दिने सम्भावना पनि उत्तिकै रहेको देखिएको छ। त्यसैगरी घर परिवार र छरछिमेकीमा पनि असमझदारी बढ्न सक्ने सम्भावना देखिएको छ। प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि रिस, राग र उत्तेजनालाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। त्यसैगरी आजको दिनमा धनमालको सुरक्षा बढीभन्दा बढी गर्नुहोला। चोरी हुन सक्छ, हराउन सक्छ अथवा कुनै ढङ्गले असुरक्षित हुन सक्छ। आफ्नो सम्पत्तिको सुरक्षामा विशेष चासो राख्नुहोला। आजको दिनमा आम्दानीमा सङ्कुचन आउन सक्ने सम्भावना रहेको देखिएको छ। नजिकका व्यक्तिहरूसँग पनि विवाद उत्पन्न हुन सक्ने, स्वास्थ्य अवस्थामा गडबडी अथवा प्रतिकूलता देखा पर्ने सम्भावना देखिएको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आँट र परिश्रमले लक्ष्यमा पुर्याउनेछ।
त्यसैगरी आजको दिनमा सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्। परिश्रम अनुसारको प्रतिफल प्राप्त गर्न सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि रहेको छ। दाजुभाइको सहयोग र सल्लाहमा गरिएका कामबाट विशेष फाइदा सफलता मिल्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि मनोरञ्जन र खेलवाडका कारण अध्ययनमा बाधा पुग्नेछ। बोलीको नियन्त्रित प्रयोग गर्नुपर्ने अवस्था रहेको देखिएको छ। उत्तेजना र रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। जोखिमपूर्ण काम गर्दाखेरि सजग बन्नुहोला। धर्म, कर्म र सामाजिक कार्यमा सहभागी हुँदाखेरि मन आनन्दित र प्रसन्न बन्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। आजको दिनमा मन प्रसन्न रहनेछ। गरेका आँटेका कामहरू पुरा हुनेछन्। परिश्रम अनुसारको सफलता हात पर्नेछ। साझेदारीमूलक कार्यमा पनि सफल भइनेछ। त्यसैगरी आजको दिनमा मान सम्मान बढेर जानेछ। त्यसैगरी विभिन्न किसिमका विवादहरूबाट पनि, असमझदारीहरूबाट पनि छुटकारा प्राप्त गर्न सकिनेछ। बिग्रिएका सम्बन्धहरू पनि सुमधुर बन्नेछन्, आत्मीय बन्नेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा विवाद निम्तनेछ। विवादले खर्च बढाउनेछ। विवाद र प्रतिस्पर्धामा सकेसम्म भाग नलिनुहोला। स्वास्थ्य अवस्था चुनौतीपूर्ण बन्न सक्छ। त्यसैगरी आजको दिनमा मुद्दा मामिलाहरूमा समेत सहभागी हुनुपर्ने, संलग्न हुनुपर्ने, अनाहकका विवादहरूमा जोडिनुपर्ने अवस्था समेत आउनेछ। त्यसैगरी अनुत्पादक क्षेत्रमा, अनावश्यक क्षेत्रमा खर्चमा वृद्धि हुने भएको हुनाले गर्दाखेरि खर्च गर्दाखेरि अत्यन्तै होसियारी सावधानी अपनाउनुहोला। आर्थिक अभावले सताउनेछ, चिन्तित बनाउनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। विभिन्न किसिमका अवसरहरू प्राप्त हुनेछन्। अध्ययन अध्यापनको कार्य पनि सफल रहनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मान सम्मान बढेर जानेछ। कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोग प्राप्त गर्न सकिनेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। नवीन रोजगारीको सम्भावना रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा धर्म, कर्म र सामाजिक कार्यमा पनि उत्तिकै सक्रियता बढेर जानेछ। त्यसैगरी आर्थिक क्षेत्र वृद्धि हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा पठन पाठनको क्षेत्र अनुकूल रहनेछ। धर्म, कर्म र सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। राजनीतिक क्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ। त्यसैगरी कुनै महत्त्वपूर्ण निर्णय क्षमता वृद्धि हुनेछ। महत्त्वपूर्ण निर्णय लिन सकिनेछ। त्यसैगरी असल व्यक्तिको सङ्गत गर्न पाइनेछ। त्यसैगरी व्यापार व्यवसाय र आर्थिक क्षेत्र पनि फलदायी रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। तनाव र चिन्ता थपिनेछ। गरेका कामबाट अपजस मिल्नेछ। मिहिनेतपूर्वक गरिएका कामहरूमा पनि सफलता हात पार्न कठिनाई उत्पन्न हुनेछ। वैदेशिक क्षेत्रमा जानेहरूका लागि कार्यबोझको कारणले गर्दाखेरि शारीरिक र मानसिक थकान बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा नयाँ कार्य गर्ने सम्भावना देखिएको छ। सृजनात्मक कार्यतर्फ मन आकर्षित हुनेछ। पठन पाठन र वैतनिक मार्ग फलदायी रहनेछन्। त्यसैगरी आजको दिनमा भूमि, भवन, वाहन सम्बन्धी कारोबारबाट प्रशस्त रूपमा लाभ हात पार्न सकिनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि स्वास्थ्य अनुकूल रहनेछ। विवाद र प्रतिस्पर्धामा जित्न सकिनेछ। त्यसैगरी आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफूलाई नै फाइदा हुने अवस्था आउनेछ। त्यसैगरी सरकारी र प्रशासनिक कार्यहरू पनि सजिलैसँग सम्पादन हुनेछन्। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्। आँटे तागेका कामले लक्ष्य भेटाउनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय दृष्टिकोणबाट गरिएको विश्लेषण। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्म, सोच र चिन्तनको पनि उत्तिकै जिम्मेवार भूमिका रहने भएको हुनाले गर्दाखेरि सकारात्मक सोच र चिन्तनका साथ सत्कर्म गरेर हिँड्नुभयो भने पक्कै पनि तपाईँका अशुभ फलहरू न्यूनीकरण हुन सक्छन् भन्ने कुरालाई पनि गम्भीरतापूर्वक मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्।
आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
हातमा पुष्प जौ तिल लिएर भगवान श्री स्वस्थानी परमेश्वर परब्रह्मा प्रभु परमात्माको हामी स्तुति गर्दछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावधिगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्गिता कुण्डलन प्रवेशन मुक्तावली शोभिता सर्वज्ञान निदान पुष्पकदरा रुद्राक्षमालाकरा वाग्देवी वदना भुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मितैजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामियं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। सेवन्तिका बकुल चम्पक पाटला जय पुण्णार्घ जाति करवीर रसाल पुष्पै बिल्व प्रवाल तुलसी दलमन्दरीभि तं पूजयामि जगदीश्वर मे प्रसीद। नानाविविध पुष्पाणि देशकालवाणी च पुष्पाञ्जलि मया दत्त्वा गृहाण परमेश्वर एष मन्त्र पुष्पाञ्जलि समर्पयामि। भगवान श्री स्वस्थामी जगदम्बेश्वरी नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। आज सदाझैँ 21औं दिनको श्री स्वस्थानी परमेश्वरको कथा अब वर्णन गर्न गइरहेको छु। यहाँहरू कलमल गफ हास्य व्यङ्ग चिन्ता सुर्तालाई त्यागेर उनै स्वस्थानी परमेश्वरी जगदम्बा भगवतीलाई मनमा धारण गरेर सुन्नुहुन्छ भन्दै कथा अगाडि बढाउँदै गएको छु। कुमारी आज्ञा गर्नुहुन्छ अगस्त मुनि। यस्तै प्रकारले जब त्यहाँ बसेको धेरै वर्ष भयो, तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ कति बस्ने, बरु घर जानु पर्यो भनेर विचार गर्नुभयो। शिवभट्ट र सती कहाँ जान्छौ हामीलाई छोडेर, हाम्रो न माता छन् न पिता छन्, तिमी बिना यो संसारमा हामी एक्लै हुन्छौँ, हामीलाई छोडेर जाने कुरा नगर। शिवभट्ट ब्राह्मण शिव शर्मा ब्राह्मण भन्नुहुन्छ, म यहाँ आएर बसेको धेरै समय बितिसक्यो, मेरो घरमा रेखदेख गर्ने कोही नभएका कारणले एकपल्ट म पुगेर आउँछु। जब भन्न लागिन् त्यसै समयमा गोमा ब्राह्मणी भन्दछिन्, म पनि हजुर बिना बाँच्न सक्दिनँ, म पनि जान्छु भनेर भन्न लागिन्। तिमी किन भन्दाखेरि बालिका छौ, अर्को कुरो तिमी गर्भिणी छौ, तिमी जान सक्दिनौ भनेर अनेक प्रकारले सम्झाउनु भयो। तिमी बिना कसरी बस्न सक्नेछु? यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल्यावस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्दछ, अनेक दिन वनमा बास बस्नु पर्दछ, अनि वन जन्तुहरूको डर हुन्छ। आफ्ना इच्छामा बसेकी, घरबाट कहिल्यै बाहिर ननिस्केकी, माता पिताका सुखशैलमा बसेकी तिमी त्यहाँ हिँड्न सक्दिनौ र बाटोमा कसै गरी चोरहरूले दस्युहरूले दागा धरी तिमीलाई हरण गरेर लैराजा, यसकारण तिमी यहाँ बस, म घर गई खबर बुझेर छिट्टै फर्कनेछु। 2 महिना जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? त्यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भनी, रे स्वामी, तिमी 2 महिना भन्छौ, म तिमी नभई दुई घडी पनि बस्न सक्दिनँ। हेरिबक्स्यो त कस्तो माया प्रीतिको मायाको जाल। यस्तो प्रकारले जब कुरा प्रसङ्ग चलिरहेको थियो, मलाई यहाँ छाडेर गयो भनेर म हत्या गरी मरेछु। यदि गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा माता पितासित बिदा भएर आऊ भने। अनि गोमाले बिदा माता पिता कहाँ गएर भने, ए माता पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरीको यस्तो वचन सुनि शिवभट्ट सतीले भने, पुत्री जान्छु नभन, किनभने हाम्रो वृद्धावस्था भयो, छोरो भने पनि तै नै, छोरी भए नै तै नै, त्यसै कारणले त जान्छु नभन। हामीलाई औँसीको रात जस्तै हुनेछ राम सीता नहुँदा, राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ त हाम्रो सेवा कसले गर्ला। नानी जाने कुरा नगर भन्दै आँखाबाट बल बल अश्रुधारा बगाएर रुन लाग्नुभयो, तर मान्नु भएन। र ती धन सम्पत्ति धनमालहरू सारा डोलेहरूलाई भारवाहकलाई बोकेर पठाउनु भयो। यसरी पठाइसकेपछि जाँदै जाँदै गर्नुभएको थियो, बाटोमा राम्ररी लैजानु हे डोली बोक्नेहरू। डोलेहरूलाई हराएर शिव शर्माले गोमासित भने हामीलाई नबिर्से गोमालाई साथमा लगाएर त्यहाँबाट उनीहरू अगाडि जाँदा भए र बिदा भई फेरि डोले चढेर झोली चढेर त्यहाँबाट हिँड्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महादे कुमार संवादे श्री स्वस्थानी व्रत कर कथायाम एकविंशोऽध्याय। हरि ओम तत्सत्।
शुभ